भक्तपुरको गट्ठाघरमा हिजो बिहिबार ट्रकको ठक्करबाट एकजनाको मृत्यु भए लगत्तै मृत्यु हुने 23 वर्षीय युवती रहेको भन्दै नामसहित समाचारहरू प्रकाशित भए। घटनास्थलमै रहेका एक व्यक्तिले दुर्घटनामा पर्ने आफ्नो बहिनी भएको बताएपछि प्रहरीले सोही अनुसार सञ्चार माध्यममा नेपाली थरकी युवतीको मृत्यु भएको भन्ने सूचना दियो। तर मृत्यु हुने व्यक्ति युवती नभई एकजना पुरुष रहेको खुलेको छ। मृत्यु हुने व्यक्ति ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 4 खरे घर भई काठमाडौँ कपन्डी स्थित सरस्वती नगर बस्ने 65 वर्षका उत्तम कोइराला रहेका छन्। उनको परिवारले शवको शनाखत गरेको हो। दुर्घटनामा युवतीको मृत्यु भएको भन्दै समाचार प्रकाशित भएसँगै स्वयं युवती नै प्रहरीकोमा उपस्थित भएर आफू जीवित रहेको र आफू दुर्घटनामा नपरेको बताएकी थिइन्। थप खोजी गर्दै जाँदा साँझ मात्रै प्रहरीले मृत्यु हुनेमा पुरुष रहेको पाएको हो। काठमाडौँबाट भक्तपुरतर्फ जाँदै गरेको ना 6 ख 2173 नम्बरको ट्रकले सोहीतर्फ जाँदै गरेको बा 49 प 8944 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। स्कुटर चालकको दुर्घटनास्थलमा मृत्यु भएको थियो।